안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास हामी सुरु गर्नेछौँ। पढेर आउनुभयो? ल, अब यसमा नआएको कुराहरू के के छ? नम्बर 1, सबैभन्दा पहिला अब यसमा तपाईँहरूले नपढेको कुरा आयो होला, खोजाङ्गी नादा, होइन त? ल, अब हेर हो, हामीले खोजाङ भनेको के भनेर पढाएको छ? बिग्रनु। खोजाङ भनेको के रे? बिग्रनु। अब नादा भनेको निस्कनु, नादा भनेको निस्कनु। जस्तै केमा पढेको छ भने अरू जस्तै ह्वागा नादा, ह्वागा नादा पढेको छैन भने ह्वागा नादा भनेको रिस उठ्नु। रिस निस्कियो नि त हो के र? रिस निस्किएपछि त के हुन्छ? रिस उठ्छ हो। त्यस कारण ह्वागा नादा भनेको रिस उठ्नु। लेखौँ। यल भनेको ज्वरो, यरी नादा ज्वरो निस्कनु। ज्वरो निस्किएपछि के भयो? ज्वरो आयो नि त। त्यस कारण यरी नादा भनेको ज्वरो आउनु। त्यसपछि अर्को हो ह्वागा नादा, यरी नादा, होइन? अब यो जो नादा भनेको कुरा चाहिँ निस्कनुको कुरा हो। खोजाङ भनेको के रे? बिग्रनु। अब बिग्रनुमा त पास्ट टेन्स जोड्न, यसमा खोजाङमा पास्ट टेन्स जोड्न सक्छ त? सक्दैन। किन सक्दैन भने खोजाङ भनेको म्यङसा हो, म्यङसा मिनिङ। पास्ट टेन्स जोड्नलाई के चाहिन्छ? थोङ्सा, क्रिया चाहिन्छ। त्यसकारण यसलाई थोङ्सा बनाउनको लागि यो के आयो? नादा आयो। त्यसकारण अन्तिमको दा हटाएर अब के भयो? खोजाङ नादा को दा हटायो नि खोजाङ नाथ सिम्निदा, खोजाङ्गी नाथ सिम्निदा गरे नि हुन्छ, खोजाङ नाथ सिम्निदा गरे नि हुन्छ। त्यही भएर खोजाङ मात्र पनि बिग्रनु, खोजाङ्गी नादा पनि के हो? बिग्रनु। फसुगा खोजाङ्गी नाथ सिम्निदा, बस बिग्रियो, नुज सिम्निदा ढिलो भयो, होइन? अब यसलाई बस बिग्रिएर ढिलो भयो नि त, त्यस कारण बसुगा खोजाङ्गी नाछ नुज सिम्निदा। ल, अरू 4 नम्बर के छ? यी ओसुन छोसिम्निदा खाप्दो साम्निदा। यो लुगा राम्रो छ, खाप भनेको मूल्य, मूल्य पनि सस्तो छ। दो भनेको पनि पढेको छ नि, होइन? हो, यो लुगा चाहिँ राम्रो छ र मूल्य पनि सस्तो छ। अया आया हे आधा हो ने, यो भनेको नुपर्छ, डट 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 नुपर्छ, नु पर्छ। अब नुपर्छ भनेपछि के भयो? खानुपर्छ, जानुपर्छ, होइन त? जानुपर्छ, यस्तो हो। ल लेख हो, पालि पालि सुसाय हो, छिटो छिटो लेख हो, पालि पालि सुसाय हो। अया आधा आया आधा हे आधा भनेको नुपर्छ। जस्तै खानुपर्छ, जानुपर्छ, लगाउनु पर्छ, होइन? जे कुरामा पनि अया आया हेया या आधा आउने बित्तिकै के रे? नुपर्छ। ल अब हेर हो, जस्तै आर ओ आयो भने आया आधा, आर ओ आयो भने के? आया आधा। नियम त सबै एउटै हुने हो के र? अब हादा आउने क्रिया छ भने यया आधा जोडेर डाइरेक्ट के हुन्छ? हेया आधा। ल यो पनि यहाँ लेखिहालौँ, हेया हादा। यया जोड्ने हो तर डाइरेक्ट भन्दाखेरि चाहिँ के हुन्छ? हेया, हेया आधा। त्यहीँनिर लेख्नु, यता यसैमा लेख्नु, यसैमा यया आधामा स्ल्यास दिएर उतापट्टि डाइरेक्ट लेख्नु हेया आधा। हादा आउने क्रिया छ भने हे आधा। बाँकी अरू जुनसुकै क्रिया आए तापनि, अरू जुनसुकै भवेल साउन्ड आए पनि के हो? अया आधा। तारासे अया आधा, आया आधा, हे आधा। अब यया नभन्ने, यया भन्दैन, डाइरेक्ट हे आउँछ, त्यही भएर हे आधा। तारासे अया आधा, आया आधा, हे आधा। ल यहाँ हेऱ्यो भने थादाको दा था प्लस आया आधा, थाया आधा। अब थाया आधालाई पनि टुङ्ग्याउनु पर्यो नि, होइन? हादालाई टुङ्ग्याउँदाखेरि के हुन्छ? अन्तिमको दा हटाएर अब हा मात्र बाँकी बस्यो, बनिदा जोड्यो भने के भयो? हाम्निदा। इन्फर्मल फर्ममा के भयो? हे हो, हो के र? त्यसकारण थाया हे हो। बुझ्नुभयो नि? छोद्दाबाट, अब छोद्दा भनेको राम्रो हुनुबाट अया हादा जोड्दाखेरि के भयो? छोआया हे हो भनेको के हो? राम्रो हुनुपर्छ। राम्रो छ होइन, राम्रो हुनुपर्छ। अ या हादा आउने बित्तिकै नुपर्छ। अब यता हेर्नु, मग्दाको दा हटायो भने मग, अ आएको कारणले अया आधा हो के र? त्यसो भए के हो? मगया हे हो। मगया हाम्निदा भने नि हुन्छ, मगया हे हो भने नि हुन्छ। भनेको के त? मगया हे हो भनेको खानुपर्छ। त्यसो भए मासिदामा मासी प्लस अया आधा के हो? मास्यया हे हो भनेको के हो? पिउनु पर्छ। यी यमा चेन्ज हुन्छ कि हुँदैन? त्यही भएर मास्यया हे हो, पिउनु पर्छ। अब इलादाको इला प्लस यया हे हो, इल इल आयो हेयो भने चाहिँ यो भन्दैन ल, यो यया भन्दैन, डाइरेक्ट के हुन्छ? इल हेया हेयो, इल हेया हेयो। छङ्सो आधाको, छङ्सो आधा भनेको सफा गर्नु पढेछ छ, छङ्सो आधा भनेको सफा गर्नु, छङ्सो आधा भनेको के रे? सफा गर्नु। अन्तिमको हो दा हटाएर छङ्सो प्लस यया आधा जोड्दाखेरि छङ्सो हाया होइन, डाइरेक्ट भन्दाखेरि के हुन्छ? छङ्सो हेया हेयो। हेयो त लास्टमा आउनु पर्यो नि, आधाको हेया होइन त, हेयो। ल हुन्छ, एकचोटि ट्युन बसाउनको लागि तारा हाँस्यो गरौँ। तारा हाँस्यो थादा थाया हेयो, थादा थाया हेयो, सोद्धा छोआया हेयो, मग्दा मगया हेयो, मगया हेयो, मासिदा मासिया हेयो, मासिया हेयो, इलादा इलेया हेयो, इलेया हेयो, 청소하다 청소해야 해요, 청소해야 해요. 네, बुझिन्छ है? ल हुन्छ। अब तपाईहरु जुनसुकै कुरा नि थुद्दा भनेको के हो? सुन्नु। त्यसो भए सुन्नुपर्छ, कसरी भन्ने? थुद्दा आएपछि उ आएपछि अ कि आ? अ। त्यसो भए अया आधा जोड्दा थुद्दा प्लस अया आधा के हुन्छ? थुदया आधा हुन्छ त। द भाषीमा असँग जोड्दा केमा चेन्ज हुन्छ? रमा चेन्ज हुन्छ। थुत प्लस अया आधा, अया आधा होइन त, बाट के भयो? द भाषीमा रमा चेन्ज हुँदैन, थुरया हेयो। तर चाहिँ थुद्दा थुरया हेयो, थुरया हेयो भनेको के हो? सुन्नुपर्छ। खिदारिदा भनेको के हो? पर्खनुपर्छ। कसरी भन्ने? खिदा रया हेयो, यी आएपछि यमा चेन्ज हुन्छ नि, तर चाहिँ खिदारिया हेयो, खिदारिया हेयो। ल हुन्छ, यसरी नै घरमा प्र्याक्टिस गर्नु। त्यो हुन्छ नि, यो जोड्ने कुराहरू जति घरमा सबै प्र्याक्टिस गरेर राम्रो हो। खादाबाट खाया हेयो, उदाबाट वाया हेयो, थादाबाट थाया हेयो, नेरिदाबाट नेरिया हेयो, होइन त, फाद्दाबाट फादाया हेयो, फुचिदाबाट फुछ्या हेयो। यस्तो कुराहरू चाहिँ घरमा आफैले प्र्याक्टिस गरेर अझ राम्रो। ल हेर हो, सबभन्दा माथि फोगीमा हानबित फेउम त ए, हानबित फेउम तमा होइन त, हानबित लर्निङ सेन्टरमा यशस्वी काजी, काजी भनेको के हो? सम्म। यशस्वी काजी भनेको 6 बजेसम्म चाहिँ खोङ्बु हार अध्ययन गर्न, खोङ्बु हार भनेको के रे? अध्ययन गर्न, खाया हाम्निदा जानुपर्छ। 6 हानबित बेउमतमा हानबित लर्निङ सेन्टरमा चाहिँ 6 बजेसम्म अध्ययन गर्न जानुपर्छ। बुझिन्छ है? ल तारा चाहिँ हो। अब खादाबाट खाया हाम्निदा भनेको जानु पर्छ। तारा चाहिँ हो हानबित फेउम थए, हानबित फेउम थए, हानबित फेउम थए यशस्वी काजी खोङ्बु हार खाया हाम्निदा। अब यो खोङ्बु हादा भनेको के रे? अध्ययन गर्नुबाट यो र जोडिस के भयो? अध्ययन गर्न। हिजो पढायो नि र उ र हो के र, बिर्स्यो भने त त्यो पनि गयो नि त फेरि। तर चाहिँ हानबित फेउम थए यशस्वी काजी खोङ्बु हार खाया हाम्निदा। हानबित फेउम थए यशस्वी काजी खोङ्बु हार खाया हाम्निदा। ल तल हेर, सिजाङ भने के हो? बजार। सिजाङे भने के हो? बजारमा। खास भने के हो? गएर। सिजाङे खास, बजारमा गएर। मुलगनुल भनेको सामान चाहिँ, सादा भनेको के हो? किन्नुबाट। साया हाम्निदा भनेको किन्नुपर्छ। बुझिन्छ? सादा भनेको किन्नुबाट, साया हाम्निदा भनेको किन्नुपर्छ। तर चाहिँ सिजाङे खास मुलगनुल साया हाम्निदा। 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 1 नम्बरमा हेर्नु हो, 1 नम्बरमा पढ्नु क्वेसन के लेखेको छ? नालमादा भनेको छ नि होइन? नालमादा भनेको के हो? हरेक दिन। हानगुग खोङबुरुल भनेको के हो?
कोरियन भाषा अध्ययन, हरेक दिन कोरियन भाषा अध्ययन हेया हाम्निका गर्नुपर्छ भनेर सोधेको छ। नुपर्छ भनेर क्वेसन गरेको छ नि त, हो कि र? क्वेसन गर्दा नि मिलिहाल्छ नि। फेरि एकचोटि नाल मादा, मादा भनेको हरेक प्रत्येक पढाएको छ नि। नाल भनेको दिन, नाल मादा भनेको हरेक दिन, हानगुक खोङबुरुल भनेको कोरियन भाषा अध्ययन हेया हाम्निका गर्नुपर्छ, हरेक दिन कोरियन भाषा अध्ययन गर्नुपर्छ हो भनेर सोद्धाखेरि एन्सरमा के छ? ने। ने भनेको के हो? हजुर, पर्छ भनेको अर्थ। माथि पर्छ भनेर त ने भनेपछि हजुर पर्छ। मेल भनेको हरेक दिन, नालमादा पनि भन्न सकिन्छ, मेल पनि भन्न सक्छ नि, हो के र? तारासो मेल खोङबुरुल हेया हाम्निदा। तारासो ने मेल खोङबुरुल हेया हाम्निदा। ने मेल खोङबुरुल हेया हाम्निदा। ने मेल खोङबुरुल हेया हाम्निदा। ल दुई नम्बरमा हेरौँ, वे छिबे पाल्ली खाया हेयो भनेको वे भनेको किन, हैन त? वे भनेको के रे? किन। वे छिबे पाल्ली खाया हेयो भनेको किन घरमा छिटो जानुपर्छ? वे किन, वे छिबे पाल्ली खाया हेयो किन घरमा छिटो जानुपर्छ भनेर भन्दाखेरि ब्राकेटमा के छ? सोन्निमी वासा। ओदा भनेको के हो? आउनु। ओदा भनेको के रे? आउनु। अन्तिमको दा हटाएर बाँकी बसे के? ओ प्लस आस, के भयो? वास। सोन्निम भनेको पाहुना, वास भनेको आएर। घरमा किन छिटो जाने भन्दा त पाहुना आएर जान थाल्यो हो नि, होइन? हो, त्यसकारण अब यो के गरी यो बुझ्दैन भने यहाँनिर पाहुना आएर, पाहुना आएर, पाहुना आएर, बुझ्नुभयो नि? ल अब हेर यहाँ, वे भनेको किन, छिबे भनेको घरमा, पाल्ली भनेको वे छिबे पाल्ली खाया हो, किन घरमा छिटो जानुपर्छ भनेर भन्दाखेरि सोन्निमी वास, पाहुना आएर। त्यसो भए तल हेर्नु हो, छिबे सोन्निमी वास भने के रे? घरमा पाहुना आएर के गर्नुपर्छ? छिटो जानुपर्छ। त्यसो भए कसरी भनेको छ? पाल्ली खाया हो, छिटो जानु पर्छ। बुझिन्छ? ल त्योभन्दा तल हेर 3 नम्बरमा सम्बन्ध हानगुक माल्लोमान कोरियन भाषामा मात्र। हानगुक माल भनेको के हो? कोरियन भाषा। माल भनेको भाषा, रो भनेको ले, मा, तिर, द्वारा हो के र? कोरियन भाषामा, मान भनेको मात्र, कोरियन भाषाले मात्र अथवा कोरियन भाषामा मात्र। माल आधा भनेको कुरा गर्नु, बडा मारेया हे हो, कोरियन भाषामा मात्र कुरा गर्नुपर्छ हो सोधेको। हानगुक माल्लोमान मारेया हे हो, कोरियन भाषामा मात्र कुरा गर्नुपर्छ हो भनेर भन्दाखेरि तल एन्सरले भन्छ के भन्छ? ने हजुर हो, होइन त? ने हजुर हो। हानगुक माल्लोमान मारेया हे हो, कोरियन भाषामा मात्र कुरा गर्नुपर्छ। कुरा गर्नुपर्छ हो भन्दाखेरि ने हजुर, कोरियन भाषामा मात्र कुरा गर्नुपर्छ। बुझिन्छ? ल हुन्छ। 4 नम्बरमा हेर, 4 नम्बरमा लेखेको छ सौल यक। यक भनेको स्टेसन, थाहा छ? अस्ति लेखे होला। यक भनेको स्टेसन, स्टेसन। सौल यक भनेको त सौल स्टेसन। सौल यक भनेको के रे? सौल स्टेसनमा चाहिँ खादा भनेको के हो? जानुलाई। खार्यम्यन भनेको के हो? खा होइन, गयो भने होइन, म्यन मात्र आयो भने, खाम्यन आयो भने गयो भने हो। खाम्यन आयो भने के हो? गयो भने हो। तर र्यम्यन उर्यम्यन यो पढाएको छैन, यो एउटा ग्रामर हो, लेख हो, संयोजक हो। र्यम्यन उर्यम्यन भनेको चाहिँ ने हो भने, ने हो भने, ने हो भने। र्यम्यन उर्यम्यन भनेको के रे? ने हो भने। र्यम्यन उर्यम्यन भनेको के रे? ने हो भने। भयो भयो। ल अब हेर्नु यहाँनिर तल हेऱ्यो भने सौल यगे खार्याम्यान भनेको त सौल स्टेसनमा जाने हो भने, ने हो भने हो नि होइन? त्यसकारण खाम्यान मात्र आयो भने गयो भने आयो, खार्याम्यान आयो भने के रे? जाने हो भने। त्यसो भए सौल स्टेसनमा जाने हो भने म्यतबन कति नम्बर बन भनेको नम्बर गर्ने बेलामा पढेछ, पटक पनि गर्ने बेलामा छ नि हैन, तर कति पटक हैन कति नम्बर हो। छुल्गु भनेको निस्कने गेट, इब्गु भनेको छिर्ने गेट प्रवेशद्वार, छुल्गु भनेको निस्कने गेट। कति नम्बर गेटमा चाहिँ नागाया हाम्निका जानुपर्छ। नागादा भनेको निस्केर जानु हो नि हैन। त्यसो भए सौली स्टेसनमा जाने हो भने कति नम्बर गेटमा जानुपर्छ, निस्कनुपर्छ, जानु निस्कनुपर्छ भने बाहिर निस्कने कुरा गरे होइन कि जानुपर्छ त्यो ठाउँमा। जस्तै मानौ यो एउटा हात्तीसुडेको यक, हात्तीसुडे यक, हात्तीसुडेको एउटा छियाचल स्टेसन भयो। अब ट्रेनहरू त मानौ काठमाडौँ जाने एउटा, पोखरा जाने एउटा, विराटनगर जाने हैन, वीरगञ्ज जाने, धरान जाने, कता कता यो लिक भयो नि त ट्र्याक, हो कि न? अब यो जाँदाखेरि त ट्रेनको लिक त अलग अलग छ नि त, हो कि न? त्यसो भए यहाँ जाँदाखेरि ल काठमाडौँ जाने चाहिँ ए 1 नम्बर, अब यो विराटनगर जाने 2, अब मानव पोखरा जाने 3, अरू जाने 4, 5, 6, होइन त? त्यसो भए पोखरा जानलाई कति नम्बर स्टेसनमा जानुपर्छ भनेको यो चाहिँ स्टेसन के अरे यकको स्टेसनको कति नम्बर गेटमा जानु पर्यो त, हो कि र? हो, त्यही भनेको हो। सौल स्टेसनमा जाने हो भने म्यदबन सुलगुरु नागायामनिका कति नम्बर स्टेसनमा, कति नम्बर गेटमा चाहिँ के अरे जानु पर्यो, निस्कने गेटमा। त्यसो भए मानौ अब योबाट यहाँबाट सौल जान्छ भने 2 नम्बर गेटमा, होइन त? के गरी 6 नम्बरबाट जान्छ भने 6 नम्बर गेटमा भनेको अर्थ। ल अब हेरौँ, सौल स्टेसनमा जाने हो भने कति नम्बर गेटमा निस्कनुपर्छ भनेर भन्दा ओबन सुल्गु 5 नम्बर गेटमा जानुपर्छ अरे, होइन त? त्यसो भए यहाँनिर छ ओबन सुल्गुरो नागाया हाम्निका 5 नम्बर स्टेसनमा निस्कनुपर्छ, होइन त? 5 नम्बर स्टेसनमा के अरे निस्कनुपर्छ। ओबन सुल्गुरो नागाया हाम्निदा 5 नम्बर गेटमा निस्कनुपर्छ। बुझिन्छ है? बुझ्नुभयो? ल ओभन, यसलाई फेरि थासत बन गर्यो भने त 5 पटक हुन्छ नि, फेरि 5 पटक गेटमा निस्कनुपर्छ, हुन्छ त? हुँदैन नि। नम्बर गर्ने बेलामा जहिले पनि इली साम्सा हो। पटक गर्ने बेलामा तपाईँ कति पटक भात खानुहुन्छ दिनमा गऱ्यो भने इल इस के अरे हाना दुल सेतबाट सेवन साम्बन मक्सिम निदा भन्यो भने 3 नम्बर खान्छु हुन्छ, 3 पटक होइन, बुझ्नुभयो नि? त्यसकारण त्यतिखेर पढेको छ हामीले नम्बर गर्ने बेलामा चाहिँ इली साम्सा, पटक पटक भनेको 1 पटक 2 पटक 3 पटक गर्ने बेलामा चाहिँ केबाट हाना दुल सेतनेतबाट भनेर पढेको छ। त्यसकारण थासत बन छुलगुरो होइन कि ओबन छुलगुरो नागायामनिदा। ल तल हेरौँ, यी यागुन भनेको यो औषधि चाहिँ हारुए भनेको एक दिनमा, यो औषधि एक दिनमा म्यदबन मगयामनिका कति पटक खानुपर्छ यो औषधि। अब चाहिँ यहाँ बनायो नि मगया छ नि कति नम्बर यो औषधि हारु भनेको एक दिन पढेको छ नि होइन, एक दिनमा कति नम्बर खानुपर्छ हुन्छ त? यो औषधि एक दिनमा कति नम्बर खानुपर्छ मिल्छ? यो त बन भनेको यहाँ चाहिँ पटक पटक। त्यसो भए अब 3 पटक हो भने कति पटक? सेवन। सामबन होइन नि, फेरि सामबन भयो भने के हुन्छ रे? सामबन भन्यो भने के हुन्छ रे? 3 नम्बर। यो बन भनेको नम्बर पनि हो पटक पनि हो नि, हो कि र? कसरी छुट्याउने भन्दा इली सामसाबाट गर्ने हो भने नम्बर, हानादुल सेतनेतबाट गर्ने हो भने पटक। त्यसकारण म्यदबन मगै हाम्निका कति पटक खानुपर्छ भनेर भन्दा हारुए एक दिनमा 3 पटकलाई के भन्छ? सेवन। मग्दाबाट अब के त मगया हाम्निदा खानु पर्छ, सेवन मगया हाम्निदा। बुझिन्छ है? ल माथिबाट तारास्यो हानबित फेउम त हे यससीकाजी 공부하러 가야 합니다. 시장에 가서 물건을 사야 합니다. 시장에 가서 물건을 사야 합니다. 1번 1 넘버 날마다 한국어 공부를 해야 합니까? 날마다 한국어 공부를 해야 합니까? 네, 매일 공부를 해야 합니다. 2번 2 넘버 왜 집에 빨리 가야 해요? 왜 집에 빨리 가야 해요? 집에 손님이 와서 빨리 가야 해요. 빨리 가야 합니다. 집에 손님이 와서 빨리 가야 합니다.
3번 3 नम्बर 한국 말로만 말해야 해요. 한국 말로만 말해야 해요. 네. 한국 말로만 말해야 해요. 따라서 네. 한국 말로만 말해야 해요. 서울역에 가려면 몇 번 출구로 나가야 합니까? 서울역에 가려면 몇 번 출구로 나가야 합니까? घरमा पढ्ने बानी छैन भने यस्तै हुन्छ, स्लो हुन्छ। 따라서 서울역에 가려면 몇 번 출구로 나가야 합니까? 5번 출구로 나가야 합니다. 5번 출구로 나가야 합니다. 이 약은 하루에 몇 번 먹어야 합니까? 따라서 이 약은 하루에 몇 번 먹어야 합니까? 하루에 3번 먹어야 합니다. 하루에 3번 먹어야 합니다. ल तलको हो 6 नम्बरमा पनि रहेछ, हेर हो 6 नम्बर छ त्यहाँ तपाईँहरूकोमा। ल 6 नम्बरमा हेर, 몇 시까지 भनेको छ नि कति बजेसम्म, काजी भने सम्मदेखि हुन्छ त, काजी भने सम्म, 몇 시까지 भने के अरे कति बजेसम्म। इरुल कुन्नेया हाम्निका काम सकाउनु पर्छ, कति बजेसम्म काम सकाउनु पर्छ भनेर भन्दा ओहु थाससी 5 PM, 5 PM भनेको दिउँसो कि राति? राति भन्ने कि दिउँसो भन्ने? साँझ भन्ने नि होइन, बिहान पनि होइन नि, बिहान त ओजन हुन्छ नि हो क्या र, त्यसकारण साँझ 5 बजे। त्यसो भए 몇 시까지를 끝내야, 끝내다 भनेको के अरे सकाउनु, कुन्नादा चाहिँ सकिनु, कुन्नेदा चाहिँ के अरे सकाउनु। पढेको छ यो? छैन? पढिसक्यो होला। कुन्ने, ल हेर हो, कुन्नादा चाहिँ सकिनु, सिद्धिनु, काम गर्दा गर्दा अटोमेटिक सकिनु। अब यसलाई कुन्नेदा बनाइदियो भने के हो? गरेर सकाएको अर्थ हुन्छ के। कुन्नेदा चाहिँ काम गरेर सकाउनु, कुन्नादा चाहिँ सिद्धिनु, कुन्नेदा चाहिँ सकाउनु। ल अब हेर हौ 6 नम्बरमा हेऱ्यो भने 몇 시까지 일을 끝내야 합니까? कति बजेसम्म काम कुन्नेया 합니까? सकाउनु पर्छ होइन त? कति बजेसम्म काम सकाउनु पर्छ भनेर भन्दा ओहु थाससी साँझ 5 बजे। त्यसो भए ओहु थाससी काजी कुन्नेया हाम्निदा। यहाँनिर कुन्नेया हाम्निकाको क्रिया के हो? कुन्नेदा। अब कुन्नेया हाम्निका गरेर सोधेको छ, काको ठाउँमा हामीले के मात्र गर्दै पुग्छ? दा मात्र गर्दै पुग्यो नि त। त्यसो भए ओहु थाससी काजी कुन्नेया हाम्निदा, बुझिन्छ है? ल 6 7 नम्बर हेर नि, वे हाके खाया हाम्निका, किन स्कुलमा जानुपर्छ? स्कुलमा किन जानुपर्छ? पढ्नको लागि। खोङ्बु आधा हो के र? त्यसो पढ्नको लागि जानुपर्छ। कसरी भन्ने? अब हेर्नु यहाँ खोङ्बु आधाबाट खोङ्बु हार र उर भने के अरे न पढ्न जान हो नि त हो के र? त्यसै कारण खोङ्बु हार हाक्यो स्कुलमा खाया हाम्निदा जानुपर्छ। ल यसलाई पनि तारासे गरिदियो, तारासे हो। युगपन 6 नम्बर 몇 시까지 일을 끝내야 합니까? 몇 시까지 일을 끝내야 합니까? 오후 5시까지 끝내야 합니다. 왜 학교에 가야 합니까? 공부하러 학교에 가야 합니다. 공부하러 학교에 가야 합니다. ल हुन्छ, 한번 읽으세요. एकचोटि कोरियनमा पढ्दै नेपालीमा उल्था गरौँ। भिडियो हेर्ने साथीहरू पनि कोरियनमा पढ्ने हो अनि त्यसलाई नेपालीमा उल्था गर्नु सबैजनाले। ल यो हो अया आधा आया आधा हे आधा भनेको के अरे नुपर्छ होइन त? ल हुन्छ, यसलाई यहाँसम्म राम्रोसँग तयारी गरेर राम्रोसँग तयारी गर्नु होला है त। 네, 오늘 여기까지 수고하셨습니다.